प्रेमी साथीहरू, खेलाडी साथीहरू र खेल खेलाउन आउनुभएका अभिभावक मित्रहरूलाई हार्दिक धन्यवाद सहित स्वागत व्यक्त गर्न चाहन्छु। म मेरो पेसा हास्यव्यङ्ग्य कलाकार भए तापनि म बुद्धिचालको पनि एउटा गण्डकी प्रदेशको अध्यक्ष भएको हिसाबले यो गरिमामय कार्यक्रमको लागि सचिवले नभइकन म प्रदेशको अध्यक्षले कृपया एकचोटि आयोजकको नाममा दिल खोलेर ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। खास किनभने यतिको गेम यो लखन सर तपाईँ साह्रै भाग्यमानी, अझ तपाईँलाई सहयोग गर्ने रामचन्द्र सर तपाईँ कति भाग्यमानी, किनभने तपाईँहरूको बुद्धि रहेछ नि त। बुद्धि भएको, विवेक भएको मान्छेले बुद्धिचाल खेल्छ र बुद्धिचाललाई सहयोग गर्छ। अझ सुने प्रथम र द्वितीय एउटै व्यक्तिले सहयोग गर्नुभएर भएको रहेछ। उहाँ कता हुन्छ एकचोटि उठ्दिन अनुरोध गर्न चाहन्छु। म्याडम कता? म्याडम हजुरलाई म ल ताली बजाइदिनुहोस् त। यो गण्डकी प्रदेशले साँच्चीकै अबको कार्यक्रममा यतिको कार्यक्रम गरेको हुँदा मैले दाईलाई भनेको छु, दाई भव्य कार्यक्रम गर्नुहोस् है, यसपटक उत्कृष्ट पर्वत जिल्ला हुनुपर्छ, प्रदेशले तपाईँलाई सम्मान गर्दैछ भनेको लगभग लगभग तपाईँ स्योर हुनुहुन्छ। ताली बजाइदिनुहोस् हाम्रो पर्वतलाई। र यस्ता कार्यक्रमहरू धेरै गर्नु, अगाडि बढ्नु एकदम शुभकामना छ। मलाई त खास हाम्रो यो कार्यक्रमलाई जसले सहयोग गर्नुभयो, जसले भिजन ल्याउनु भयो, उहाँहरूलाई नतमस्तक भएर मैले पनि उहाँहरूको पाउमा शिर ढोग्न चाहन्छु। किनभने बुद्धिचाल खेल यस्तो खेल हो, विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरू अन्तिम हुनुहुन्छ भने दुई स्टेप माथि आउनुहुन्छ, तपाईँ तृतीय हुनुहुन्छ क्लासमा भने द्वितीय हो, द्वितीय भने प्रथम हो, प्रथम भयो भने तपाईँ स्कुलकै प्रथम हो। यो कुरा लेखेर राख्नुहोस्। यसर्थ तपाईँहरू बुद्धिचाल खेल्नै पर्छ। बुद्धिचाल खेल्नुभयो भने बुद्धिको विकास चाहिँ चाँडै हुन्छ। यो कुरामा चाहिँ निर्धक्कका साथ हामीले भन्न सक्छौँ। र आज म प्रदेशको अध्यक्ष, म त पर्वतमा धेरै कार्यक्रमहरूमा मेरो कला प्रस्तुत गर्न आइरहेको, तर आज फरक तरिकाले आउन पाउँदा एकदमै भाग्यमानी ठानेको छु। अझ चिफ आर्बिटरको रूपमा, निर्णायकको रूपमा, प्रमुख निर्णायकको रूपमा उपस्थित हुन पाउँदा अझ खुसी छु। वास्तवमा म खास यो खेलको समयमा खेलाडी साथीहरूले धेरै भाषण नभएको चाहनुहुन्छ, तर पनि यत्रो भव्य कार्यक्रम गर्नुभएको छ, दुई चारजनालाई त बोल्न दिनु पर्यो, किनभने यो पर्वतले उत्कृष्ट काम गरेको छ। राख्नुहोस् मन्तव्य, हामी सुन्छौँ, किनभने तपाईँहरूले साह्रै सराहनीय काम गर्नुभएको छ। लखन सरको टिमको लागि मै ताली बजाउँछु, तपाईँले ताली बजाइदिनु। म चिफ आर्बिटर हो, म निर्णायक भएको हुनाले निर्णायकका कुराहरू म केही कुराहरू हजुरलाई खेलाडीहरूलाई मात्र राखेर भन्नुभन्दा खेलमा पिँढीमा बसेर, आँगनामा बसेर, घर दिएर कोठा भाडा नलिकन जसले कोठा उपलब्ध गराइदिनु भएको छ उहाँहरूले पनि केही न केही खेलको नियम चाहिँ जान्नै पर्ने हुन्छ। त्यो भएर मैले आज त्यति हजुरहरूको अगाडि पनि नियम राख्ने अनुमति मागेँ। यो आज हामीले खेलाउन लागिरहेको चेस हामी स्विस सिस्टमबाट खेलाउँछौँ। मुख्य ध्यान दिनुपर्ने कुरा टच टु मुभ हो। जुन गोटी छुनुहुन्छ त्यो गोटी चाल्नै पर्छ। यदि त्यो गोटीले तपाईँको चेकमेट छेक्दैन भने तपाईँलाई वान इलिगल हुन्छ। इलिगल भएपछि फेरि तपाईँले अर्को मुभ चाल्न पाउनुहुनेछ। यदि चेकमेट भएको अथवा चेक लागिरहेको खण्डमा त्यसले छेक्न नसक्ने अवस्थामा मात्रै तपाईँले अर्को गोटी मात्रै छुन पाउनुहुनेछ। यसर्थ छुनभन्दा पहिला तपाईँहरूले पहिला तपाईँको हात अपोनेन्टले अथवा तपाईँको प्रतिस्पर्धीले अथवा दुश्मनले हात समातेर ल्याएर तपाईँको गोटी छोएको होइन, तपाईँले आफै लगेर टच गरिसकेपछि टच टु मुभ हुनैपर्छ। यसमा एक्सक्युज भन्ने कुरा रहँदैन। खेलाडी मित्रहरू ध्यान दिन अनुरोध गर्न चाहन्छु। र ठुलो खेलाडीहरूको यहाँ दुई तहको अध्यक्षज्यू, दुई तहको खेल छ आज। एउटा बालिकाहरूको, जो 10 कक्षाभन्दा मुनिका यी बालिकाहरू हेर्नु कति राम्रो भिजन ल्याउनु भएको छ। यता पुरुषहरू खेलेका छन्, यी नारीहरू अब यहाँ बाट हाम्रो स्वस्थानी कसम एकजना मात्रै स्वस्थानी अगाडि बस्नु भएको छ, होइन र दिदी? होइन। अब यहाँ चाहिँ यी बालिकाहरूको लागि पनि छुट्टै खेल खेलाउनु भएको छ। उहाँहरूको हकमा हामी तिनचोटि इलिगल पनि बच्चा हुनुहुन्छ, कहीँ नजान्नु होला, इलिगललाई हामी माफ दिन्छौँ भने सिनियर खेलाडीहरूको उसमा यदि इलिगल गर्नुभयो भने तपाईँले एउटा इलिगलमा वार्निङ, अर्को पनि इलिगल गर्नुभयो भने तपाईँले त्यो गेम मात्र गुमाउनुहुनेछ, फेरि अरू गेम गुमाउनु हुँदैन। किनभने यो 5 राउन्डको गेम हुँदैछ, किनभने हामी खेलाडी 35 जनाभन्दा पछाडि तलै छौँ। यसर्थ यिनै यिनै कुरा हुन्, अरू कुराहरू पनि होला। स्पेसल्ली यो कार्यक्रमको भव्य शुभकामना। धेरै बोलेको भए पनि माफ गर्नुहोला, एकदम खुसी लागेर बोलेको।
एकदम तपाईँले धन्यवादको पात्र भएको हुनाले नै बोलेको हो। यो भन्दै यो पर्वत अनि पर्वत जिल्लाको बुद्धिचाल सङ्घका साथीहरू, कोषाध्यक्षज्यू, सचिव, उपाध्यक्ष, पदाधिकारी सबै धन्यवाद हुन्छ। हृदय एकदम प्रफुल्ल भएर बोलेको। अझ एउटा भन्नै पर्ने छ, यत्र खेलाडीहरू आउँदा पनि यहाँ चाहिँ खेलाडीहरू यहाँ हुनुहुन्छ। अध्यक्षज्यू एउटा चाहिँ हाम्रो यहाँ सुजनजी कता हुनुहुन्छ, उहाँ र म सँगै हामी नेसनल खेलाडीको रूपमा क्वालिफायर भएको खेलाडी पनि यही पर्वतले जन्माएको छ। यहीँको खेलाडीहरू राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ। यहाँ धेरै थुप्रै हाम्रो सुनिल दाई हामीभन्दा पहिले पनि राष्ट्रिय खेलाडी भइसक्नु भएको, हाम्रो नागनी सर त्यस्तै, गोविन्द बराल सर प्रदेशको च्याम्पियनै हुनुभएको, प्रदेशको अहिले सल्लाहकार हुनुहुन्छ, सागरजी कता हुनुहुन्छ, हाम्रो यहाँ कुँवर सर, धेरै विश्व भाइ धेरै छौँ हामी यहाँ। त्यो भएर यो टाढाबाट आउने खेलाडीहरूलाई पनि यातायात सुविधा दिन्छौँ है भनेर पनि खेलाडीलाई पनि हौसला दिनुभएकोमा पनि एकचोटि फेरि धन्यवाद व्यक्त गर्दै बुद्धिचाल गरिदिनु भएकोमा हस् नमस्कार। धेरै बोलेका माफ पाऊ। जय बुद्धिचाल, जय कृष्ण, जय पर्वत, जय नेपाल।
धन्यवाद